गाइस, तपाईलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सबैलाई जय मसीह अनि नमस्ते। आज चाहिँ फागुनको 14 गते अनि सो आज मेरो बिदा परेको छ। मसँग त्यस्तो प्लानिङ त छैन, तर एकजना चर्चको साथीले आज हामी दहजरण सफा गर्न जानुपर्छ हाम्रो चर्चबाट साथी मिलेर भन्नुभएको थियो। सो हामी त्यहीँ जान्छौँ होला गाइस। अनि अहिले फोन त आएको छैन, भर्खर म चाहिँ उठेँ। अहिले चाहिँ कति भइसकेको छ, 8 बजिसकेको रहेछ गाइस। सो म फ्रेस भएको छैन, त्यही भएर यस्तो देखिएको छ। अनि सँगसँगै रहनु होला गाइस, अगाडिको म दृश्यहरू देखाउने छु अनि सँगसँगै रहनु होला। ओके गाइस, यो सो गाइस हामी विशालको घरबाट हिँडिसकेका छौँ। हेलो जय मसीह साथी, हेलो जय मसीह।
ल जय साथी, हामी चाहिँ आज सियान डाँडा सरसफाइ गर्नलाई जाँदैछौँ सबैजना मिलेर। हाम्रो अगाडि साथीले अति राम्रो छ, त्यो पछाडि आउँदै हुन्छ।
हामी यहाँबाट यो हामी डुम्मर गाउँ भन्ने एरियामा छौँ। हामी जानुपर्ने चाहिँ यतातिर है guys.
Permission
Is my Solta, so is my साथी।
जय मसीह।
What is जय मसीह। यो चाहिँ हिरो, यो देखेर पनि नदेखे जस्तो गर्छ मलाई यो। जय मसीह साथी। हामी यो भाइरल रोड हुँदै जानुपर्छ कि दाङको नम्बर 1 भाइरल रोड जस्तो लाग्छ होइन। यो रोडमा चाहिँ धेरै जसो अकेजनहरूमा अनि धेरै जसो बिदाको दिनमा अनि विद्यार्थीहरू अनि हरेक मान्छेहरू चाहिँ फोटोसुटको लागि, वेडिङ फोटोसुटको लागि अनि आइराख्नु भएको हुन्छ। यो धेरै जसो भिड पनि हुन्छ। पहिला यतातिर चाहिँ खासै केही थिएन, आजभोलि चाहिँ अलिअलि पसलहरू पनि छ। सो पसलहरू पनि छ। अनि हाम्रो चाहिँ यो ठ्याक्कै यो काटिसकेपछि हामी चाहिँ त्यहाँनिर जान्छौँ। म तपाईँलाई देखाउने नै छु। यही नै हो भाइरल गाइस। अनि हाम्रो चियान डाँडा जानुपर्ने ठाउँ चाहिँ यतातिर हो बाहिर
अब चाहिँ हामी इसाई समुदायको
इसाई समुदाय।
समाधि स्थलमा पुगेका छौँ है।
अनि यहाँ यताबाट हामी चाहिँ जाने छैन, यो कुलाको छेउको बाटो होइन।
हामी जाउँ।
जाउँ। ओके
यो चाहिँ हाम्रो चर्चको दाई मण्डल दाईको हो। यहाँ चाहिँ आएर तपाईँहरू यो जिप लाइनको मजा लिन सक्नुहुन्छ। एकदमै छोटो छ, त्यही पनि तपाईँले एउटा अब इच्छा हुन्छ, रहर हुन्छ होइन, त्यो रहर चाहिँ तपाईँले यहाँ आएर चाहिँ पुरा गर्न सक्नुहुन्छ।
रमाइ। त गाइस, जति नै पैसाको घमण्ड गरे पनि, रूपको घमण्ड गरे पनि हामी जानुपर्ने चाहिँ एक ठाउँ रहेछ होइन गाइस।
हो, जानुपर्ने चाहिँ यही हो।
जानुपर्ने चाहिँ यो हामी यहीँ लाँदैछौँ आज तपाईँहरूलाई, जहाँ चाहिँ हामी यो ठाउँलाई सरसफाइ गर्नेछौँ।
हाम्रो शरीर चाहिँ जाने भनेको चाहिँ यही ठाउँमा हो। तपाईँलाई हाम्रो जानुपर्ने ठाउँ चाहिँ देखाउँछ, देखाइदियो मिलन त्यहाँ।
देखाउनेछ, हेर्न सक्नुहुन्छ। फाइनली अरू चर्चको जवानहरू पनि आइसक्नु भएको छ होइन। सो काम पनि भइरहेको छ र निकै रमाइलो छ। यो चाहिँ हाम्रो डहझरन चियान डाँडा भनिन्छ है। यही नै छ यहाँको परिवेश, म देखाउने छु तपाईँहरूलाई। सो गाइस, हामी अलिकति ढिलो आयौँ। यहाँ चाहिँ काम सुरु भइरहेको रहेछ, काम सुरु भइसकेको रहेछ। अरू चर्चको दाइ दिदीहरू अथवा जनहरू सबै आइसक्नु भएको छ। हामी चाहिँ भर्खर आइपुगेका छौँ होइन।
अब चाहिँ हामी चाहिँ हेर्दैछौँ के गरौँ कसो गरौँ भन्ने चाहिँ भइरहेको छ, के गर्ने है।
जति नै डल्ले सुन्दरी भए पनि आखिर आउने यहीँ हो। हाम्रो शरीर के छ र माटोको शरीर माटैमा
यो मिलनले के कामै नगरेर चाहिँ भिडियो बनाउन लाग्छ अझ।
होइन। उहाँ चाहिँ हाम्रो एकदम चर्चको हाम्रो एकदम जवानको लिडर हुनुहुन्छ, जल्दो बल्दो ठुल्दाई हुनुहुन्छ, अजय दाई
कामै नगरेर चाहिँ होइन, त्यो कामै नगरेर भिडियो बनाउन लाग्छ।
ठुल्दाई हुनुहुन्छ। हजुर हजुर, ठुल्दाई हुनुहुन्छ उहाँ। अहिलेको ठुल्दाई हुनुहुन्छ, एकदमै चलेको जाने।
सबै हँसिया भएको मान्छेहरूले घाँस काट्ला।
सफा गर्ने काममा छौँ। फाइनली हामी आधा काम सकिसकेका छौँ। लगभग हामी ग्राउन्ड त्यहाँ झारहरू सबै काटिसकेका छौँ। अलिकति अब हाम्रो यो दसजना जाने बाटो त्यहाँदेखि यतातिर पर्छ। सो यहाँनिर अलिकति सफा गर्न जाँदैछौँ। हेर्न सक्नुहुन्छ हाम्रो जवानहरू कति एक्टिभ छ गाइस। सो परमेश्वरमा एकदम एक्टिभ बहिनी छ, उसले चाहिँ मलाई गाली गरेको छ यो भ्लग नआउनुपर्छ तेरो जान भनेको छ होइन। सो एकदम आउँछ गाइस, टेन्सन नलिउला, तपाईँले रमाइलो मान्नुहुनेछ यो आजको भ्लग। जहाँसम्म लाग्छ मेरो अरू भ्लगहरूभन्दा यो चाहिँ एकदमै रमणीय, एकदमै राम्रो हुनेछ। सो अर्को कुरा पनि भन्छु गाइस, यहाँनिर एकदमै यो चाहिँ रमणीय ठाउँ छ हाम्रो योतिर चाहिँ यो दहझरन एकदम रमणीय ठाउँ छ भन्छु भने चाहिँ म चाहिँ होइन। यहाँनिर यो दाङको एकदमै भाइरल रोड एकदमै चलेको होइन, जहाँ जसलाई सोधे पनि अनि जहाँ एकदम जहाँ पनि तपाईँले युट्युबमा हेर्नु भने चाहिँ यो चाहिँ दाङको एकदमै भाइरल रोड होइन, जहाँ चाहिँ दैनिक मानिसहरू 100, 150, 200 एकदम आइराख्नु भएको हुन्छ। बिदाको समयमा झन् धेरै आइराख्नु भएको हुन्छ है। हाम्रो बलिदान चर्चको तीन बहिनी जो चाहिँ एकदमै मिल्नुहुन्छ होइन एक सारोमा, अनि अहिले चाहिँ एकदम भलाकुसारी गरेर एक आपसमा कुरा गरेर मिठोसँग अनि काम गरिराख्नु भएको छ। अनि ऊ चाहिँ पुन्टे बहिनी, हाम्रो ठुल दाइ थाक्यो ज्यान। ए एनसी बहिनीले जय हालेलुया, जय हालेलुया, आनन्द मना नाच्दैछु जीवनमा, प्रेमी जन जीवनमा, प्रेमी जन जीवनमा। हामी चाहिँ अब लगभग सबै सकिसक्यो काम होइन। अनि कोही जवानहरू चाहिँ अब कोही अझै आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ सबैजना जवान मिलेर हामी चाहिँ परमेश्वरको गीत गाउँदैछौँ, प्रभु येशू ख्रीष्टको होइन। सो अब हामी सकिसक्यो, अब सबै सफा गरेर सकिसक्यो, यता पनि सफा गरेर सबैतिर सफा गरिसकिसकेपछि हामी अब एकछिन बसेर परमेश्वरको गीत गाउँदैछु। अब एकछिनमा चाहिँ हामी त्यसपछि घर जानेछौँ होला। सो कस्तो लाग्यो तपाईँलाई हाम्रो यो दहझरन, हाम्रो यो जहाँ चाहिँ हाम्रो जति पनि हाम्रो यदि पार्थिव शरीर हामी चाहिँ अस्ताउँछ, अस्ताइसकेपछि हामी चाहिँ यहाँनिर तपाईँको अन्त्येष्टिको लागि लिएर आउँदै गर्छौँ गाई, जति पनि घोडै इसाई समुदायको सबैहरू। अनि सो यही नै हो हाम्रो भाइरलको छेउमा भएको दहझरन। फाइनली गाइस हामी चाहिँ सकिसक्यो होइन सरसफाइ आजको 2081 अनि फागुन महिना 14 गतेको दिन मेरो आज यही गयो, मेरो यो दहझरन सफा गर्नमा गयो। सो मेरो साथी अनि म हामी चाहिँ अब घर जाँदैछौँ, जानेछौँ।
ऊ त्यहाँ बहिनीलाई परिश्रमी बहिनी।
ओ हेलो जय मसीह। हामी सकेर कामसाम सबै सकेर अब हामी जाँदैछौँ घरतर्फ। सो यो चाहिँ हाम्रो बलिदान चर्चको युथहरू हुनुहुन्छ। हामी अब घरतर्फ जाँदैछौँ गाइस है।
आजको भ्लग यहीँ बाजाको साथ अन्त्य हुँदछ। अर्को भ्लगमा भेट्नेछौँ गाइस छिट्टै नै। Okay bye, see you guys, छिट्टै भेट्नेछौँ।